Hello guys, welcome back to our new video. I hope तपाईहरु सबैजना आज चाहिँ हामी बेलबारी बजार जान गइरहेको छौँ। के के सपिङहरू गर्नु, साग सब्जीहरू। हाई गाइस, मैले चाहिँ तितो भोगडे खाएर मुखै बिग्रियो। अनि मेरो बाबा चाहिँ बाउलाई आउनु त भन्दिनँ होइन, तर मेरो बाबालाई चाहिँ के चढो चढो सफारी कुदाएर हुत्ताउनु भयो। हाम्रो यहाँ देपाको सफारी उहाँको साथी हो क्या। अनि मलाई त आउँछ कि आउँदैन हौ भनेर चढाएर ऊ त्यहाँ पुगाउनु भएको छ। चढ्ने प्यासेन्जर चाहिँ हाम्रो अर्जुन काका, दुइटै दाजुभाइ। अब के हुने हो चेली, के भएको दाजुभाइहरू माइतीहरू के भएको चेली?
के को साग अरे?
तोरी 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 बाहेक अरू पाउनु पनि पऱ्यो नि।
मात्रै
तोरी र रायो पाउँछ होला, अरू त पाउँदैन।
च्याउ च्याउ ब्रो
दही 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 पनि होइन। बन्दुकको गोली देख्छु होइन बाबा।
देउसी रे
ए भाइ टिका भोलि, ए छानामाथि स्टाकोट, ए हामीलाई चाहियो 5000 को नोट,
देउसी रे देउसी रे। आमामा सरकारलाई माग्नुपर्छ त्यो त्यसरी।
ए वर्षमा आउने खै देउसुरे,
देउसी रे।
ए टाढा र बाडा, ए मनाउने। यस्तो यस्तो चाहिँ मलाई मन पर्दैन क्या बेहुरा।
तिमी पनि जाने,
मै छ असिस्टेन्ट यहाँ, सब्जीहरू हेर्नुपर्ने छोड्दैन।
तिमी पनि जाने, तिमी पनि जाने नि।
अनि म तपाईँलाई मैला लग्नु भएन भने त तपाईँले सब्जी त जे पाइ ल्याउनु हुन्छ नि मेरो।
मम्मीलाई बाई भन्यो कुन बाटो जाने?
ए भएन है, माथिल्लो माथिल्लो हिँड्नु न, तल त के हेर्नु।
यो बाटो
सो गाइस, हामी चाहिँ अब गयौँ बेलबारी बजारमा।
बेलबारी बजारमा, बेलबारीको बजारमा धान पाकेछ कि
धानबारी बबाल, धान पाकिहाल्छ नि, अब काट्ने बेला त भइसक्यो। यस्तो छ हामी देउसी भैलोहरू खेलेको लाइनहरू हो यो। आज बुधबार होला सायद देउसी भैलो, आज चाहिँ सायद बुध दर्शन गर्नुहोस् बसी बसी। हिजो चाहिँ हामी यहाँ यस्तो गरेर यतातिर उता उतातिर गएको थियौँ देउसी भैलो खेल्नु भने चाहिँ आमै भइसिनु आएको देउसी भैलो।
म लेख्छु
भन भन भाइ हो, खै देउसी रे भनेको हो, राम्ररी भन।
खै देउसी यहीँ
रमाइलो हुन्छ देउसी भैलो खेल्नु होइन साथीहरू। उता पनि देउसी भैलो हुँदै रहेछ। अहिले त घरमा हेर्नुपर्छ, देउसी भैलो खेलिरहेको हुन्छ क्या प्रायः जस्तो घरमा चाहिँ। भाग्यमा यता पनि देउसी भैलो। भन भन भाइ हो, भाइहरूले सुनेन मेरो स्वरै। गिटार पनि रहेछ, कुकुर पनि, उनीहरू पनि देउसी भैलो देउसुरे देउसुरे भन्दै हिँड्दै होला। ए कुटे खायो हो, के भयो? बाइक लड्यो, खुट्टा के भयो जस्तो छ, बच्चा पनि लड्यो कि क्या हो नि
कुकुरले हो क्या?
खै।
यो चाहिँ छोरी जडीबुटी मिल,
अनि बाबा, ए बाबा मैले फर्स्ट टाइम लगाएको। यो चाहिँ हाम्रो जडीबुटी मिल हो। यहाँ चाहिँ विभिन्न प्रकारको जडीबुटीहरू बनाइने गर्छ, पाइन्छ।
जडीबुटी पेलेर तेल निकाल्नु।
यस, एकदम एकदम
यहाँनिर मधेसको शिव मन्दिर छ। यो चाहिँ शिव मन्दिर
शिव मन्दिर। यता बास्केटबल खेल्ने हुँदो रहेछ, तर यहाँ म कहिले पनि बास्केटबल खेलेको देख्दिनँ।
ओम नमः। यहाँनिर जडीबुटी लाउनुको लागि माटो तयार पारिराखेको छ।
किन किन मलाई बेलबारी आउने बित्तिकै निन्द्रा लाग्छ। हिजो पनि दिनसँग सब्जी किन्न आएको होइन, सब्जी पसलमै झुल्दै बसेको, अनि यसरी मुढामा बसेर फेरि त्यो भारीहरू बोकेर सुतिहालेँ नि। अनि बोलाउनुहुन्छ चार पाँचचोटि बोलाइसक्नु भएछ, म त नसुनेर सुतिरहेको छु। हस्, यात्रा हजुरहरूको यात्रा, यहाँहरूको यात्रा सफल रहोस्। यहाँ चाहिँ समोसा छ, समोसा। तपाईँहरूले यो ठाउँ थाहा छैन। अब चाहिँ हामी हाइवेतिर, हाइवे। सो गाइज,
यता काम छ त,
काम
यता काम छ भनेको पिरो आउँछ
हामी चाहिँ एटिएम सेटिएममा काम गरिसकेपछि जनसम्बन्ध अभियान सफल पारौ पारौ पारौ, अभियान सफल पारौ। हजुर बाबा, अब मार्टमा छिरौँ न एकछिन। यस्तो कुरा भ्लगमा भन्नु हुँदैन क्या। रमाइलो घमाइलो कोसीतिरैमा। खै ट्यु भन्नुभएको, ट्यु भन्नुभएको खै हौ। रमाइलो घमाइलो कोसीतिरैमा, रमाइलो घमाइलो कोसीतिरैमा, रातो रातो सिन्दुर लगाइदिन्छु सिरैमा। त्यहाँ श्रेष्ठ फ्रेस हाउस
यतापट्टि हो।
मार्ट हो। यहाँ
के लिने रे?
छ नि काम, तपाईँलाई किन भन्नु बहिनी कता
ल आऊ त्यहाँ हाल।
Don't teach me ल, सरी ल। त्यहाँ हाल पो अरे हौ, लाज पनि छैन। यता छ हौ बियरु।
दुईटा भन्नुभयो।
White wine. So guys, हामी चाहिँ आइसकेको छौँ हाम्रो सदाबार कृषि मार्टमा। If you are Belbari person. त्यो मैले चाहिँ यो देखेँ क्या, यो के हो थाहा छ तपाईँहरूलाई? मलाई त थाहा छैन। यहाँ सब्जी
काउली छोरी, काउली लाने?
किनबेच गरिँदैछ। आधी किलो
काउली त छैन।
छैन काउली त रहेछ, तर कस्तो कस्तो खालको मखमली मखमली
के अरे?
फलफुलहरू पनि छ।
सदाबहार कृषि मार्टै जस्तो लाग्यो है। अनि प्याज लसुन। बाबा उतो रहेछ त लट्टे कुहिएको अन्त रहेछ। हुन त के गर्नु, साग खानु पनि गाह्रो छ। अकबरे कल पनि रहेछ यहाँ, काँक्रा। सो हामीले चाहिँ सब्जी लिएर हामी अब लागिसक्यौँ। सो गाइज हामीले लाँदैन, हामीले चाहिँ सबै हिँड्नु न बाबा सुई सुई अब सबै किनमेलहरू गरेर मैले एउटा आइसक्रिम सकाएर दुध दही मही, दुध त ल्याएन, दही महीहरू सब्जीहरू के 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 ल्याएर अब चाहिँ हामी फेरि फर्किसकेको छौँ हाम्रो घरतर्फ।
पुरै लाने
अनि
साह्रो पऱ्यो गरम।
मलाई कस्तो निन्द्रा लाग्यो क्या बाबा, हजार
निन्द्रा निन्द्रा तिमी त सुतै हो नि त।
मलाई ओभर अल्छी लाग्यो अब चाहिँ साँच्ची भनेको। साथीभाइहरू आइहाउ बाबा, साथीभाइहरू हेर्नु सक्नुहुन्छ आकाश कति राम्रो छ, आकाशै रङ्गियो सपनाहरूले। ओके साथीभाइहरू, अब चाहिँ म तपाईँहरूलाई घर पुगेपछि त भन्दिनँ, अब अहिले खोलौँला नि जति बेला भए पनि। ल भरे साथीहरू जिस्काउँछ मलाई स्कुलमा फेरि।
ओके, भोलि चाहिँ भाइटिका, भोलि चाहिँ भाइटिका। सो भाइटिकाको लागि मेरो छोरीले पुरा प्रिपरेसन गर्दैछ हैन।
हाल्नु होला
कहिलेकाहीँ। ओके, सो भोलि फाइनली भाइटिका।
सानो भयो नि त। हुन्छ सानो तिमीलाई हुन्छ, मलाई हुँदैन नि त।
सो भाइटिकाको लागि मेरो छोरीले पुरा भाइको लागि, भाइ पनि बस्दैको, भाइ पनि बस्दैको, माइती राजाको लागि फुल प्रिपेयर गर्दै।
हजुर
अब माला उन्ने हो छोरी,
होइन बाबा, माला उन्ने। हजुर बाबा, हजुर बाबा।
माला उन्ने छोरी भोलिको लागि हो। तिमीले टिपेर ल्याएको यो?
होइन बाबा, मैले त यहाँ झोलामा टिपेर लिएको काकी, यो होइन मोमाले होला, यो चाहिँ मैले टिपेको हो क्या।
कसले ल्याउनु भएको? मोमाले? कुन यो? ए ओके, सो आफै टिपेर ल्याएको। गुड गुड। अब आफै उन्ने।
पोक्यो। हजुर आफै उनले।
ल ल ल ल, ठिक छ ठिक छ। भोलिको लागि प्रिपेयर गर्दैछ मेरो छोरीले। र खान्ते पिन्ते स्पेसली चुवाचे खतरा पाकिसकेछ यहाँ।
किन काटेको?
यो त अलिकति भुटुवा निकालेर दिए पनि म कसम होला thank you भन्थेँ। कस्तो दामी देखेको भाइ। ओके, सो फाइनली खान्ते पिन्तेको सामान पनि पाकिसकेको रहेछ। अब भने भाइटिकाको लागि तयारी गर्दै हाम्रा चेलीहरू। सो भाइटिकाको ब्लग भने अब नेक्स्ट भिडियोमा आउने नै छ। सो त्यतिन्जेल धैर्य गरिदिनु होला भन्दै अहिलेलाई बाई बाई।